पुराना चाहिँ बाहुन क्षेत्रीहरू, तपाईँको चाहिँ बाहुन क्षेत्री बाहेक अरूलाई मान्छै गन्दैनन्, त्यस्ता मान्छेले यस्ता कुराहरू अगाडि उठाउने हुन्। अहिलेको समयमा उपयुक्त वाद यो देशको चाहिँ आमूल रूपान्तरणको वाद भनेकै हर्कवाद हो, श्रम संस्कृतिवाद हो। हर्कजी आएर गर्नुहुन्छ, नभए त उहाँले चाहिँ म शरणार्थी बन्छु भनिसक्नुभयो त होइन। अब के छ त विकल्प? 5 वर्षमा हामी यो देशलाई एकचोटि कायापलट गरेर देखाउँछौँ। त्यसो भएको हुँदा आम नागरिकले पनि हामीलाई चाहिँ स्पष्ट बहुमतसहित हामीलाई पठाउनुपर्छ भन्ने
तपाईँ एमाले भएको कारणले जबजवाद भन्दा हर्कवाद माथि हो सर?
हो। यस्तो छ, देशको दुईटा वाद मलाई सबैभन्दा प्रिय लाग्छ, एउटा जबज, एउटा श्रम संस्कृतिवाद। हिजो के भयो भन्दाखेरि जबज चाहिँ हाईज्याक भयो क्या, गलत मान्छेले गलत तत्त्वले हाईज्याक गरेर के गरे, जबजको प्रतिपादकलाई चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ त्यहाँ पानीमा हाले होइन, त्रिशुलीमा हाले। अब अहिलेको जिउँदो चाहिँ यो देशको चाहिँ केही गरौँ भन्ने विचार भनेको श्रम संस्कृतिवाद हो। त्यसैले आम नागरिकलाई यो श्रम संस्कृतिवादमा म जोडिनका लागि आह्वान गर्छु। श्रम संस्कृतिवाद भनेकै हर्कवाद हो नि। हिजो त्यो जमाजमी तपाईँको रुसमा जन्मिएको मार्क्सलाई ल्याएर यहाँ चाहिँ वर्षौँसम्म आम नागरिकलाई भेडा बनाउँदा भयो, हँ किन लेनिनलाई राखेर चाहिँ तपाईँको यहाँ 20औं वर्षसम्म चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ राजगत चलाउँदा भयो। अनि यही नेपालमा जन्मेको भूमिपुत्र चाहिँ एउटा चाहिँ मान्छेले उत्पादन गरेको वादलाई चाहिँ राख्दाखेरि हर्कवाद यो चाहिँ अप्ठ्यारो भयो भन्न मिल्छ? पुराना त्यो रूढिवादी चाहिँ समस्या बोक्ने अथवा यसलाई यसरी भनौँ, त्यो पुराना चाहिँ बाहुन क्षेत्रीहरू जो चाहिँ तपाईँको चाहिँ बाहुन क्षेत्री बाहेक अरूलाई मान्छै गन्दैनन्, त्यस्ता मान्छेले यस्ता कुराहरू अगाडि उठाउने हुन्। त्यसो भएको हुँदा अहिलेको समयमा उपयुक्त वाद यो देशको चाहिँ आमूल रूपान्तरणको वाद भनेकै हर्कवाद हो, श्रम संस्कृतिवाद हो। अब यो देशको आमूल रूपान्तरणका लागि हामी एउटा विचारमा चाहिँ समावेश भएर यो समाजको रूपान्तरण गर्नु पर्यो, यो देशको रूपान्तरण गर्नु पर्यो। होइन भने तपाईँ हाम्रा छोराछोरीलाई विदेश पठाउनका लागि रेडी गर्नु पर्यो, त्योभन्दा अरू विकल्प छ त हामीसँग? त्यसो हुँदाखेरि अहिलेको समयमा सबैभन्दा उपयुक्त वाद भनेको चाहिँ श्रम संस्कृतिवाद हो। त्यसो भएको हुँदा आम नागरिकहरूलाई यसमा जोडिनका लागि आह्वान गर्छु।